के हो यत्रो पछाडि गाडी रहेछ, जहाँ भन्यो त्यहीँ रोक्छ। के खान्छ हो यिनीहरूले, के खान्छ यिनीहरूले? बाटो बाटोमा गाडी रोकेको थाहा हुँदैन पछाडिबाट गाडी आउँदैछ भनेर।
मतलब छैन।
भूत लगाइदिन्छु म अन्त। बाटो बनिएछ है, विदेश जस्तो लाग्यो मलाई, युरोपको कुनै एउटा गाउँ जस्तो लाग्दैछ। के भन्छ भाइ है, मजाको क्या ड्रेन बोथ साइडमा, यो हो नि तरिका।
युरोप चाहिँ होइन त, म चाहिँ पोखराहरू, धरानहरू कता कता रहेछ जस्तो फिल आयो।
ए हो, ल फ्रेस दुधे चेन्ज हुँदैछ है, दुधे चेन्ज। मुग्लुङ अलिकति शीतल, सिलगढीभन्दा अलिकति शीतल, तर त्यस्तो चिसो चाहिँ होइन है। सिलगढीबाट जस्ट 27 किलोमिटर छ होइन।
भित्र जुन चाहिँ हाइवेबाट छैन, दुइटा ट्रक फसिरहेछ कि ठुल्ठुलो, अर्को बाटो छैन, अर्को बाटो निस्किँदा म मुखमा बसिरहेको
ब्रिजमा बस्नु नि त, ब्रिजमा।
छु। ल, ब्रिज क्रस गरेर
ल ल।
हुन्छ।
र फ्रेन्ड्स गुड मर्निङ, लसु फ्याफुलो, र तपाईँलाई नयाँ भिडियोमा स्वागत गर्दछु है। आज स्याटरडे, सिलगढीमा गरम उखरमलै छ र आज तपाईँलाई म सिलगढीबाट 20-25 किलोमिटर टाढा पहाडको फेदीमा घुमाउनु लैजाँदैछु है। कहाँ गएको हो अहिले भन्दिनँ तपाईँलाई, म वहीँ गएर देखाउँला के हो कसो हो। रमाइलो जग्गा, अलिकति शीतल, त्यस्तो ठ्याक्कै चिसो पनि होइन। र आज स्याटरडेको दिनमा एउटा सानो कार्यक्रम लिएर जाँदैछु। जाँदा जाँदै तपाईँलाई बाटोमा के कस्तो कस्तो जग्गा हो के हो है त्यो पनि देखाउँला। र मसँग मेरो एउटा प्रिय भाइ अनुज शर्मा पनि जाँदैछ है। बिहान गएर बेलुका फर्किने हो, 20-25 किलोमिटरको बाटो है त। ओ जय माताजी, सबको कल्याण होस्। बर्खा लाग्यो, हाम्रो गाउँको बाटोको नजरा बहुत घिनलाग्दो भइसकेको छ। सरकारले अहिलेसम्म डेढ आँखाले हेरेको छैन। यहाँ त कुन दिन नानीहरू डुब्छ होला यहाँनिर है। त बर्तलाबाट आउँदो रहेछ अटो। जाउँ के हो कसो हो, आजको यात्रा रमाइलो हुन्छ होला। Let's go. र हाम्रो गाउँको बाघपुल एकदमै बिजी हुन्छ, कहिले खुलो हुन्छ पनि यो पनि। 3 नम्बर बाटो धेरै जाम छ भनेर भाइले फोन गरेको थियो, त्यो भनेर म 1 नम्बर बाटोबाट आएको। ल हेर्नुहोस् चम्पासरी नर्मदा भवनको नजरा। यहाँनिर ठुलो एउटा अपार्टमेन्ट छ। यो बाटो हिँड्दा पनि हुन्छ, जताबाट हिँड्दा पनि भयो, केही छैन। तपाईँलाई जुन बाटो हिँड्नु मन लाग्छ त्यही बाटो हिँड्दा भयो, पुग्नु चाहिँ पऱ्यो डेस्टिनेसनमा होइन। चम्पासरी मेन रोड आइपुग्यो। चम्पासरी मेन रोडको नजर हेर्नुहोस्, दिन प्रतिदिन यो बाटो यस्तो जाम हुँदैछ है। गाडी कुदाउनु त परेको कुरा है, हिँड्नु पनि साह्रो छ यो बाटोमा, यस्तो डरलाग्दो जाम छ। त्योहरू बाटो बाटोमा गाडी रोक्छ। यो टोटोवालाहरूसँग नसक्ने रहेछ यार, जहाँ पायो त्यहीँ गाडी राख्छ। यो भाइ यहाँनिर बस्छु भन्ने सुनेको थियो, यहाँ त मैले देखिनँ। खै कहाँ छ खै? ए यहाँनिर हाम्रो अनुज भाइ। नमस्कार भाइ। र आज एउटा नयाँ भिडियो गरिरहेको छु, नयाँ भन्दा पनि अब यसो बाहिर जाँदा गरेको, तर मैले डिस्क्लोज चाहिँ गरेको छुइनँ कहाँ जाँदैछु भनेर है।
हजुर,
पाहाडको फेदीतिर हल्का यसो सानो एउटा कार्यक्रममा। र फ्रेन्ड्स, मेरो भाइ मेरो भिडियोमा आइरहन्छ अनुज शर्मा, हाम्रो कलाकार भाइ है।
नमस्कार फेरि पनि।
व्यस्त समयमा पनि आज दाइसँग टाइम निकालिरहेको छ। मेरो आज गेटअप फेरि अर्कै छ भाइ।
चिसो म चाहिँ ए जाडो, ए हाम्रो सिलगढीको तापमानले गर्दाखेरि
होइन, it's good good. र डेस्टिनेसन चाहिँ अहिले मैले रिभिल गरेको छुइनँ मेरो प्रिय भ्युवर्सहरूलाई, उहाँ नै गएर बुझाउनु। म पनि सेकेन्ड टाइम जाँदैछु होइन। र भाइ आजको यात्रा लिएर केही छोटो मेरो भ्युवर्सहरूलाई यता यता यता।
आजको दिन रमाइलो हुन्छ। दाउदासित जहिले पनि ड्राइभमा जाँदाखेरि एउटा रमाइलो एक्सपिरियन्स हुन्छ हो, र यसपालि पनि त्यही खालके जोसमा निस्केको हो। अब के के हुँदै जान्छ बाटो कुरा बाटोमा गर्दैछु।
हस् त,
एकदम कुल
एकदम एकदम कुल ड्रेस लगाएको हो, एकदमै कुल लगाएको।
शीतल।
फ्रेन्ड्स, यति बेला म छु चम्पासरी मोडमा र चम्पासरी मोडको नजर हेर्नुहोस्, झन्डै झन्डै 100 मिटर जस्तो चाहिँ जाम लागिरहेछ। र म बेला बेलामा अफिस जाने बेलामा स्कुटी लिएर जान्छु। आम्बो टटानपुर घाममा स्कुटीमा हात तातिएर टाउको तातिएर हुन्छ कि के उपाय छैन, जानु दिने होइन, जाममा फसिरहेको हुन्छ क्या।
खतरै छ सिलगढीमा है। हाम्रो हाइवेमा आइपुग्यो, हेर्नुहोस् हाइवेको नजारा। सिलगढी हाम्रो एउटा यस्तो एउटा जोइन पर्छ यहाँ, यत्रो भुटान, आसामदेखि लिएर नेपाल, बिहार, इन्डियादेखि लिएर सबको गाडीहरू है। हाम्रो हेर्नु लम्बाइ कति लामो छ है तेरिका, कहाँसम्म रहेछ गाइज हेर्नुहोस् त लाइन है तेरिका, हतार सतार भयो भने त मर्नु हुने रहेछ त्यस्तोमा त है। साह्रो लामो छैन त आज के भएर स्याटरडे यस्तो लामो नआउनु पर्ने।
स्याटरडे
अब आँपको सिजन आउनु आँटेको छ है भाइ, एक टुक्री आँप लिएर खोलामा जानुपर्छ योपालि चाहिँ।
हो।
यति बेला दार्जिलिङ मोड र दार्जिलिङ मोडको नजारा यस्तो छ। सिलगढीकै सबैभन्दा ठुलो ट्राफिक पोइन्ट भनौँ न, अब नेपाल, कलकत्ता, दार्जिलिङ, मिरिक, सिक्किम, सिलगढी जाने है। अब हुनु त अब अरू अरू पनि छ, तर अब दार्जिलिङ मोडलाई पनि अब सानो ट्राफिक भन्नु चाहिँ सकिँदैन है। भोलि पर्सि त माथि माथि उड्ने गाडीहरू पनि हुन्छ होला, यहाँबाट यसो 12 फुट 15 फुटमा उड्ने क्या, मुनि ट्राफिक जाम भएर नि हुन्छ होला है भोलि पर्सि।
ए हुन्छ, हुने चान्सेस छ।
नहुने त केही पनि छैन है।
हुन्छ हुन्छ हुन्छ, 100%।
अब मोबाइल त आयो भनेपछि होइन, पहिला अब हामीले घरबाट निक्लेपछि निक्ल्यो निक्ल्यो, कहाँ गयो गयो, एकैचोटि बेलुका आउनु मात्रै थाहा पाउँथ्यो होइन। अब अहिले अब कहाँ गयो कता गयो सेकेन्ड सेकेन्डमा खबर हुन्छ। भोलि पर्सि क्या मुनि जाम भयो, अर्को गियर लगायो माथि माथि उड्यो क्या, त्यस्तो हुनु सक्ला।
50 फुट 100 फुटभित्रमा क्या
त्यस्तो हुनु सक्ला, म पनि लिउँला त्यस्तो भन्नु फेरि।
100% हुन्छ।
र फ्रेन्ड्स त उकालो अब मिरिक जाने बाटो चाहिँ दुईवटा हो, एउटा चाहिँ मटिगढा खपरेल भएर जाँदा पनि भयो, एउटा चाहिँ सुकना भएर जाने हो होइन। एम्बुलेन्स आउँदो रहेछ, बाटो छोड्नुपर्छ। मन नपरेको चाहिँ यही कुरो हो, बिच बाटोमा गाडी रोकेर चाहिँ पेसेन्जर उठाउने क्या यिनीहरूलाई चाहिँ नि।
खनसेरी उकालो
म चाहिँ अलिकति मैले चाहेको भए चाहिँ यिनीहरूलाई म पनिसमेन्ट चाहिँ यस्तो देखेँ हो, यत्रो पछाडि गाडी रहेछ जहाँ भन्यो त्यहीँ रोक्छ। के खान्छ हो यिनीहरूले, के खान्छ यिनीहरूले बाटो बाटोमा गाडी रोकेको थाहा हुँदैन पछाडिबाट गाडी आउँदैछ भनेर।
मतलब छैन।
भुत्लाइदिन्छु म अन्त। ठिक नेपाली क्या यो, भुत्लाइदिन्छु भनेको नि, भुत्लाइदिँदा पनि भएन भने जगाटाइदिन्छु भन्दै फेरि।
मिठो आयो,
तेल लगाइदिउँ त भाइ,
नुहाइधुवाइ गर
तेल लाउनु पर्यो गाइस है। 500को तेलले पुग्छ होला है, किन बेसी लाउनु।
भरेबाट अँ
हजुर हजुर पेट्रोल हो। मटका
फिसिङ रड छैन है दा तपाईँकोमा?
मेरोमा थियो नि, मैले दिएँ नि। फ्रेन्ड्स यति बेला दार्जिलिङको होटेल सुकनामा आइसकेको छु र धेरै दिन भयो, झन्डै 1-1.5-2 महिना भयो होला सुकनातिर पनि नआएको। आन्दोलन हुँदाखेरि लक्ष्मण रेखा टानिन्छ यहाँबाट। सुइँ यहाँबाट टिसिपी मोडबाट हो। कस्तो गुन्डा जस्तो ड्राइभर रहेछ, बाटोमा गाडी रोकेको थियो। सला डन्डाले हान्छु म सलालाई।
रोक्ने ठाउँ चाहिँ यो है।
यस्तो जङ्गलतिर पनि वाइन सप भनेर ल्याएछ त लौ। यहाँ चाहिँ हात्ती आउँछ है, विचार गरेर हिँड्नुपर्छ। एक दिन सधैँ हात्ती भेटेको छ कि पछाडिको गाडीलाई थाहा नभएको भाइ ब्याक गर भन्छु, आ भन्छ हो। यो चाहिँ हात्ती क्रसिङ जोन हो नि त,
उता माथि छ होइन।
मैले दुईचोटि भेटेको छु यहाँ हात्ती। फ्रेन्ड्स यति बेला दुधे बजार आइपुग्दैछु र सट्टै हेर्दा बाटो बनिएछ है, विदेश जस्तो लाग्यो मलाई, युरोपको कुनै एउटा गाउँ जस्तो लाग्दैछ। के भन्छ भाइ है, मजाको क्या ड्रेन बोथ साइडमा, यो हो नि तरिका।
युरोप चाहिँ होइन त, म चाहिँ पोखराहरू धरानहरू कता कता रहेछ त्यस्तो फिल आयो।
ए हो र फ्रेन्ड्स दुधे चेन्ज हुँदैछ है, दुधे चेन्जिङ है, नाइस।
नाइस।
यस्तो बाटो हुनु पऱ्यो क्या, यस्तो मिठो खालको बाटो हुनु पऱ्यो। र दुधे पनि गरम जग्गा हो, खै सिलगढी जतिकै गरम लागिरहेको छ, हुन त अहिले एसी चलिरहेको छ हो। र फ्रेन्ड्स यहाँ चाहिँ पानीघाटा मोड हो, यहाँबाट चाहिँ पानीघाटा भएर यता निरपानिया बस्ती भएर उता जाने बाटो, नेपाल जाने बाटो पनि यताबाट छ।
नेपाल नेपाल
र फ्रेन्ड्स यति बेला बाङ्गेको छेउमा यहाँ लेफ्ट साइडमा चाहिँ संसारको सबैभन्दा सस्तो चामलिङ रेस्टुरेन्ट है, जे खाँदा सेकुवा खाऊ, हाबीजाबी खाऊ, खाना खाऊ है। र सिधा देख्नुहुँदैछ बाङ्गे बजार र दाहिनेपट्टि चाहिँ डाम्फेटा जाने, हामी पिकनिकमा आएको है। र हामी यहाँबाट पनि अझै अगाडि जाँदैछौँ। फ्रेन्ड्स, तपाईँहरूलाई बताएको छुइनँ हामी आज कहाँ जाँदैछौँ, तर आइपुग्न आँट्यो डेस्टिनेसन है। जे हुन्छ तपाईँले भिडियोमा देख्नुहुन्छ है। अब म तपाईँलाई रिभिल गर्दैछु कहाँ जाँदैछु, नयाँ जग्गा। हुन त म सेकेन्ड टाइम जाँदैछु त्यो जग्गामा। पहिला पनि मैले एउटा भिडियो चाहिँ गरेको थियो, रमाइलो भएको थियो त्यो भिडियो है। र फेरि आज जाँदैछु एउटा सानो कार्यक्रमको निम्तोलाई स्वीकार्दै। र दुधेको आइरन ब्रिजमा आइपुगेको रहेछ। यता पनि बाटो ठुलो हुँदो रहेछ, यो सबै झारेछ।
छुट्टिएर
जाउँ अब यहाँबाट चाहिँ टक्क हिल सुरु हुन्छ। यहाँ चाहिँ उकालो जाने मान्छेहरू चिया खाजा खाने रहेछ। गोकुल होइन, गोकुले भन्छ यसलाई, गोकुले समथिङ के भन्छ यसलाई।
गाडी धुरा भन्छ नि
र फ्रेन्ड्स, ट्याक्कै यहाँनिर यो दुधेदेखिको जस्ट 1-2 किलोमिटर माथि यो बुङकुलुङ जाने फाटकमा आइरहेको छु। यो मिरिकबाट आउने गाडीहरू सिलगढी जाँदैछ होइन। र यता चाहिँ बुङकुलुङ जाने, यहाँबाट चाहिँ 5-6 किलोमिटर हो उता होइन। यहाँ लेखेको पनि रहेछ बुङकुलुङ सौरिनी भन्दैछ। मिरिक 20 किलोमिटर रहेछ, मिरिक चाहिँ यताबाट जाने हो। सिमाना 43 रहेछ, घुम यतै रहेछ, सिमाना मिरिक सौरिनी। बुङकुलुङ चाहिँ यता रहेछ, 7.5 किलोमिटर रहेछ यहाँबाट, 7.5। बुङकुलुङ 7.60 रहेछ। यो चाहिँ मिरिक जाने गाडीहरू हो। यता सिलगढी यहाँबाट 27 किलोमिटर डाउनमा रहेछ। अच्छा, यहाँबाट बेसी रहेन रहेछ भाइ, 7 किलोमिटर मात्र रहेछ। केही छैन, 7 किलोमिटर भनेको 10 मिनट हो है, ठिकै छ। र फ्रेन्ड्स, जाँदैछु बुङकुलुङ, सेकेन्ड टाइम जाँदैछु। यसो तपाईँलाई आज बुङकुलुङ घुमाउला, बुङकुलुङको होमस्टेहरू घुमाउला, खोला नाला के छ कसो छ त्यो पनि घुमाउला है त। यो पनि बुङकुलुङ जाने गाडी होला। हाम्रो बसन्ती यस्तो छ है।
अब त साथीको
एकछिन है। र फ्रेन्ड्स, यहाँबाट just 7 kilometre ahead of Bungkulung. बाटो एकदमै रमाइलो रहेछ। योबाट दार्जिलिङ जानु पनि सकिन्छ पोखरेबुङ भएर, मन्जु फाटक पनि निक्लिन्छ यताबाट, मिरिक जानु पनि हुन्छ यताबाट, तर मिरिक त्यतैबाट छिटो हुन्छ।
फेयरवेल पार्टी हुँदैछ, त्यसको लागि आएको।
र यस्तो छ बाटोको नजारा, रमाइलो।
हेलो,
यहाँबाट दुधे पनि टन्न देख्छ होला। बाटो त एकदमै मिठो बनाएर रहेछ है।
दामी छ, दामी छ बाटो।
सोसल चाहिँ बमजन। र फ्रेन्ड्स, हामी ठ्याक्कै बुङकुलुङ आइपुग्यो। तपाईँले देख्नुहुँदैछ बुङकुलुङको सेरोफेरो मकैहरू एकदमै ठुल्ठुलो भइसकेको रहेछ। अब अलिक दिनपछि आयो भने मकै पोलेर खानु सक्ने रहेछ है। बुङकुलुङ पनि अहिले इको टुरिज्म होमस्टेले निकै फस्टिएको छ भन्छ। म पहिला आएको थियो, हाम्रो भानु राई सरको यहाँ होमस्टे पनि यतै छ। एक रात हामी यहाँ पनि बसेको थियो है। ए, दुईचोटि आएछ भनेपछि योभन्दा अगाडि। र फ्रेन्ड्स, यस्तो छ है बुङकुलुङ, अलिकति शीतल, सिलगढीभन्दा अलिकति शीतल, तर त्यस्तो चिसो चाहिँ होइन है। सिलगढीबाट जस्ट 27 किलोमिटर छ होइन। अब कता जानुपर्ने हो? हेलो, पोखरेबुङ यताबाट है, पोखरेबुङ त्यो ब्रिज आउने यता हो ब्रिज। ए हस् हस्, यताबाट चाहिँ मिरिक, मन्जु मिरिक। ओके चलो। होमस्टे यहाँ मधुश्री रहेछ होइन। हाम्रो भानु राई सरको पनि होमस्टे यतै कता थियो। र फ्रेन्ड्स, हेर्दै जानुहोस्, बुङकुलुङ यस्तो छ है, चारैपट्टि होमस्टे होमस्टे भएको जग्गा है। रमाइलो जग्गा छ, थुप्रै रहेछ होमस्टेहरू। बाटो अलिक बिग्रेको रहेछ। यो त गेमिङ ब्रिज अरे। गेमिङ ब्रिज भनेको चाहिँ गेम खेल्ने ब्रिज।
होला।
त्यो चाहिँ एउटा सानो बजार रहेछ, हार्डवेयरको दोकान है। यता पनि होमस्टे रहेछ। यहाँ पनि राम्रै जग्गा हो। पहिला म दुईचोटि आएको रहेछ, तर धेरै भयो अहिले होइन, धेरै अगाडि आएको रहेछु म होइन।
हाम्रो भानु सरको चाहिँ यो होला, यस बुङकुलुङ रिट्रिट भन्ने यो बुङकुलुङ रिट्रिट इको हट बुङकुलुङ मिरिक यो हो। यतापट्टिको यो मैले तपाईँलाई पहिला भिडियोमा देखाएको थियो होइन। हाम्रो भानु सरको चाहिँ यहाँ माथिपट्टिको यहाँनिर छ, उयो माथिपट्टिको होमस्टेहरू। एनिवे अहिले फर्किने बेलामा आउनु पर्ला है त। गेस्टहरू रहेछ यहाँ राम्रै। हामी अलिक अगाडि जाउँ। गेमिङ ब्रिज कि कहाँनिर भन्दैछ होइन। ओ आयो, यही त होला नि गेमिङ ब्रिज भन्ने हो, I think so यही होला। नाम्सु ओह्रालो जानुपर्ने रहेछ, यही त होला नि त। यो बाटो चाहिँ पोखरेबुङ भएर दार्जिलिङ जानु सक्छ। म एकपल्ट धेरै अगाडि राति झरेको थिएँ बाटो, त्यति बेला बाटो पनि बनिएको थिएन क्या। यही होला गेमिङ ब्रिज भन्ने। ल फ्रेन्ड्स, एउटा फोटो खिचौँ होइन यहाँ झट्टै। ल बाबुहरू स्कुटर सिक्दैछ कि सिकाउँदैछ हौ। यताबाट त ओह्रालो लाग्नु पोखरेबुङपट्टि चाहिँ नजानु, यो ब्रिज क्रस गर्नु भन्दै थियो। फ्रेन्ड्स, बुङकुलुङको नजरहरू बस्तीहरू खास जग्गा चाहिँ गयो त्यहाँनिर रहेछ अघि गएको जग्गा चाहिँ होइन। अब यहाँबाट चाहिँ सायद पोखरेबुङ जाने बाटोहरू होला कि के हो। यहाँबाट सायद ओह्रालो जाने जस्तो लाग्यो मलाई हो। यहीँबाट ओह्रालो, ओह्रालो त यहीँसम्म मात्रै होला नि हौ, कि ओह्रालो जाने बाटो पनि छ हौ। खोइ कता मान्छे पनि छैन रहेछ त हौ, सोध्नु पर्यो भनेको त।
यहाँ चाहिँ केसमा गएको हामी खासमा चाहिँ होमस्टेमा घर?
खै के हो मलाई पनि थाहा छैन। म्याडमजी नमस्कार। यहाँ यसो यो गेमिङ ब्रिज क्रस गरेर यसो ओह्रालो जाने छ भन्दै थियो। अजन्ता होमस्टे सायद यो गाडी हो कि मलाई लिन आएको। हजुर, कहाँबाट ओह्रालो जानुपर्छ भन्दै थियो। ग्यामन ब्रिज चाहिँ यो होइन? ए हो, कति टाढो हो त्यहाँदेखि चाहिँ ओह्रालो जाने बाटो छ? हस् हस्, सोध्दै जानुपर्छ फेरि पाहाडको बाटोमा कहाँ पुग्छ। र फेरि तपाईँलाई बुङकुलुङको थोत्रे बाटो पनि देखाइदिएँ, यस्तै रहेछ। यहाँबाट गेमिङ, त्यो अघिको ब्रिज त गेमिङ ब्रिज होइन पो रहेछ त, त्यो त अब आइरन ब्रिज रहेछ नि त है। के अरे त्यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ अरे भन्दैछ। नानीहरू कुदेको नकुदा है बाबु।
यहाँ माथि कहाँ शिव खोला कि के भन्ने रहेछ हौ
शिव खोला त उतापट्टि हो, राङटाङपट्टि हो।
तपाईँको सुकुनाको अगाडि।
सानो बहिनी यता गेमिङ ब्रिज भन्ने कता हो? यही हो? ए हस्। उकालो आउला क्या त हौ गाडी डेन्जर भयो आज है। आम्बो बाटो पनि ख रहेछ, ख भनेको चाहिँ खराब, मिलेर बुझ्नु है साथी हो, ख भनेको खराब, फेरि खरायो भन्ला नि। फेरि यो बाटो चाहिँ भोलि पर्सि पेन्सन आयो भने, खोइ मेरो त पेन्सन पनि आउँदैन, आयो भने चाहिँ अलिक ठुलै गाडी लिएर आउनुपर्ने छ। कार गाडीलाई चाहिँ टफै हुन्छ होला यो बाटो। बगान पनि रहेछ त हौ, सौरेनी बगान हो कि के हो, कि मन्जु बगान हो? उल्टा बाटो पो परेको हो, 2 किलोमिटर आइसक्यो। खोइ त गेमिङ ब्रिज भन्ने आउँदैन, मान्छेको नाम निशान छैन। ह अहिले उकालो जानु साह्रो पर्छ होला गाडीलाई, फेरि बोल्डरै बोल्डर रहेछ, के हुन्छ कुनि। ओहो टेन्सन भयो त हौ अब त। भाइ कता हो गेमिङ ब्रिज भन्ने? ए हो, जाउँ भाइ जाउँ जाउँ जाउँ। यो बाटो पोखरेबुङ जाने है, यताबाट उकालो। यो पोखरेबुङ हो, यो पोखरेबुङ हो। ओ ल ल ल ल जाउँ भाइ जाउँ।
म अगाडि जानुपर्ने हो। भाइलाई चिने जस्तो लाग्यो त।
हजुर।
त्यो हामी स्कुटीमा चढेको होइन एकचोटि दार्जिलिङमा, खतरनाक कुदाउँथ्यो है। एनिवे भाइहरू लिन आउनु भएछ। अब चाहिँ अलिकति मिठो बाटो पायो है। हामी चाहिँ यहाँबाट ओह्रालो जानुपर्ने कि कता, डाइने हो कि सिधा हो?
सिधा।
ए गेमिङ ब्रिज चाहिँ खोइ त अन्त? गेमिङ ब्रिज चाहिँ कता हो? ए गेमिङ ब्रिज जानु परेन। ल डोल्मा फार्म स्टे अरे। आमा स्विमिङ पनि रहेछ।
रिभर साइड।
ल मार्यो।
ल।
यो त ट्रेकिङको बाटोहरू रहेछ। मैले गाडी लिएर आयो गाइज। अहिले फर्केर आउनु सक्छ कि सक्दैन। अनुज भाइ छँदैछ नि भन्नु फेरि। गाउँ रहेछ तलतिर, गेमिङ ब्रिज भन्ने चाहिँ ऊ यो परको रहेछ नि त। भाइ यस्तै बाटो छ तलसम्म? यस्तै बाटो हो? ए हो भाइ, यस्तो कारहरू आएको छ? मेरो जस्तो गाडी आएको छ त्यहाँ? कार आएको छ कार? ए त्यसो भए ढुक्कै पर्यो। उनीहरू लिनु नआएको भए त हामीलाई मुस्किल पर्ने रहेछ, कता हो कता हुने रहेछ त है।
हो नि।
र फ्रेन्ड्स बुङक्लुङ भन्छ, खोइ बुङक्लुङदेखि त हामी झन्डै 2-4 किलोमिटर यता आइसक्यो होइन। यहाँ एउटा खै कार्यक्रममा निम्ताएर आएको, निकै खोजमा पो रहेछ त हौ, तर मजा आइरहेछ। Delta Charlie, Delta Charlie, I'm coming. यो गाउँको नाम चाहिँ भिन्दै होला हौ, I think so. यो चाहिँ बोलेरो गाडीको लागि रहेछ नि त यो जग्गाहरू चाहिँ। भाइ कता हो? यहीँ हो। Thank you. ल फ्रेन्ड्स, फाइनली डेस्टिनेसन आइपुग्यो है। ठुलै कार्यक्रम छ क्या हो।
काटिदिनुहोस्, काटिदिनुहोस्।
Thank you भाइ। र फ्रेन्ड्स आइपुग्यो डेस्टिनेसनमा। रमाइलो जग्गा रहेछ, स्विमिङ पुल पनि छ क्या हो।
यहीँबाट गाडी यहाँ
ए
यता हाल्दा पनि भयो यहाँ।
हिलो छैन। फाइनली जग्गा आइपुग्यो है, एकदमै रमाइलो जग्गा। साथीहरूको गाडी यहाँ रहेछ, कुन जग्गा हो कुनी है।
एकदम।
के अरे यो चाहिँ रिभर फ्रन्ट फार्म स्टे अरे something।
The river front farm house.
चलो गड, स्विमिङ पुल पनि रहेछ। ओ my God, यहाँ चाहिँ के नुहाउनु पर्ने हो? ओ my God, चिसो छ होला है। के कार्यक्रम छ आज यहाँनिर? हाम्रो पुरानो साथीलाई एकदमै यो बुङकुलुङ नै हो यो ठ्याक्कै। गाउँको नाम चाहिँ के रहेछ?
Gaming bridge.
Okay, gaming bridge. Okay. ल फ्रेन्ड, सिलगढीबाट बुङकुलुङको यात्रा यहाँसम्म आएर सकिँदैछ। भिडियो लामो हुन्छ होला है। यहाँनिर डेस्टिनेसन आइसकेको छु। रमाइलो जग्गा रहेछ यहाँनिर। यो अजन्ता होमस्टे भन्दो रहेछ, स्विमिङ पुल पनि रहेछ। जाउँ कस्तो छ के छ, एउटा सानो कार्यक्रममा आएको। नमस्कार, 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 नमस्कार। र भिडियो कस्तो लाग्यो के लाग्यो, like comment share and subscribe गर्नु नबिर्सिनुहोस्। र फेरि अर्को रमाइलो भिडियो लिएर हामी फेरि भेट्नेछौँ है त। हस् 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 हस्।